यो मुलुकमा 18-18 घण्टा लोड सेडिङ हुने गर्दथ्यो। केपी ओली प्रधानमन्त्री भइसकेपछि आधारभूत लोड सेडिङ एक वर्षभित्र हल गर्ने योजना तयार गर्ने प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली रहनुभयो। त्यही योजनाको परिणामस्वरूप हामीलाई विद्युत आयात गरिकन नेपाललाई अँध्यारो समयबाट उज्यालो युगतर्फ फर्काउने कामको नेतृत्व गर्यौं।
म तपाईँलाई प्रश्न गर्न चाहन्छु, जति बेला देशमा लोड सेडिङ थियो त्यति बेला एमाले सरकारमा थियो, ऊर्जा मन्त्रालयको नेतृत्व एमाले गरिरहेको थियो, राधा गेवाली थिइन् ऊर्जा मन्त्री। उनले नेपाल विद्युत प्राधिकरणका योग्य कर्मचारी कुलमानलाई कारबाही गरेर बिना जिम्मेवारी राखेकी थिइन्। जति बेला माओवादी केन्द्रले कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्यो त्यति बेला तपाईँहरू त्यसको विरोधमा उभिएको होइन। तपाईँहरूले मुकेश काफ्लेलाई अगाडि सारेर अदालतमा मुद्दा दर्ता गरेको होइन। तपाईँहरूले लोड सेडिङलाई जोगाउनका निम्ति सम्पूर्ण तागत लगाएको होइन। नेपालमा इन्भर्टरको व्यापार कम भयो, यसले हाम्रो राष्ट्रिय अर्थतन्त्र कमजोर हुन्छ भनेर सार्वजनिक रूपमा बोल्ने तपाईँहरू होइन। तपाईँहरू होइन इन्डियन इन्भर्टर व्यापारीहरूको पक्षमा खुला रूपमा उभिने। तपाईँहरूले होइन कुलमानका विरुद्धमा विभिन्न खालका तिकडमहरू गर्ने। तपाईँहरूले होइन यो लोड सेडिङ धेरै दिन टिक्दैन, यो सस्तो प्रचारबाजी हो, यो लोकप्रियताका निम्ति गरियो, यो अफवाह हो भन्ने तपाईँहरू होइन। लोड सेडिङ अन्त्य हुनै सक्दैन, यो हावादारी कुरा हो भन्ने तपाईँहरू होइन। तपाईँहरू होइन नेपालले विदेशमा विद्युत व्यापार गर्नै सक्दैन, नेपालले बिजुली बेच्नै सक्दैन भन्ने तपाईँहरू होइन। जति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले भारतलाई 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्छु भन्दा यस्ता हावादारी कुरा गर्ने भन्ने तपाईँहरू होइन। जब विद्युत व्यापार सम्झौता भयो त्यो सम्झौता गलत भयो भन्ने तपाईँहरू होइन। पछिल्लो पटक प्रचण्ड सरकारले बङ्गलादेशलाई 400 मेगावाट बिजुली बेच्ने निर्णय गर्दा त्यसप्रति व्यङ्ग्य गर्ने तपाईँहरू होइन। तपाईँहरू होइन राज्यका सम्पूर्ण संयन्त्रलाई कमजोर बनाएर आफू शक्तिशाली हुने, राज्यको साधन स्रोत कब्जा गरेर पार्टी ठुलो बनाउने तपाईँहरू होइन। सार्वजनिक रूपमा जुन संस्थानहरू नाफामा छन् ती संस्थानहरू दोहन गर्न नपाएकोमा सार्वजनिक आलोचना गर्ने तपाईँहरू होइन। अहिले कुलमान घिसिङले विद्युत बक्यौता उठाउन खोज्दा त्यसलाई रोक्ने तपाईँहरू होइन। कुलमानलाई पटक पटक स्पष्टीकरण सोध्ने तपाईँहरू होइन। अनि कुन नैतिकताले भन्नुहुन्छ हामीले लोड सेडिङ अन्त्य गरेका हौँ? कुन नैतिकताले भन्नुहुन्छ हामी सुशासनको पक्षमा छौँ? कुन नैतिकताले भन्नुहुन्छ हामी देश बनाउने अभियानमा छौँ? यस्तो भ्रमबाट अब पनि जनता भ्रमित हुन्छन् भन्ने ठान्नु भएको छ। तपाईँहरूले हिजो अर्को पनि भन्नुभयो, यो प्रचारबाट विरोधीहरूको मात्रै प्रचार हो, जनता भ्रमित छैनन् भन्नुभयो। के जनता एमालेलाई भोट हाल्ने कार्यकर्ता मात्रै हुन्? केही लाख मान्छे मात्रै जनता हुन्? तपाईँहरूको आलोचना गर्ने मान्छे जनता होइनन्? देशमा सुशासन हुनुपर्छ भन्ने मान्छे जनता होइनन्? देशमा समृद्धि र विकास हुनुपर्छ भन्ने मान्छे जनता होइनन्? ठुल्ठुला भ्रष्टाचारबाट पार्टीहरू मोटाउनु हुँदैन, तिनका नेताहरू मोटाउनु हुँदैन भन्ने मान्छेहरू जनता होइनन्? के तिनीहरूलाई तपाईँहरू जनता देख्नुहुन्न? जनता भनेको तपाईँको आसेपासे मात्रै हुन्, तपाईँका अन्ध समर्थक मात्रै हुन्, जसले भ्रष्टाचारको संरक्षण र त्यसको पक्षमा वकालत गरेका छन् ती मात्रै जनता हुन्, अरू मान्छे जनता होइनन्। तपाईँहरूले अरू मान्छेलाई जनता भन्ने दिन जुन दिन आउँछ त्यति बेला एमाले सुल्टो बाटोमा हिँड्छ, त्यति बेला एमाले आफ्नो भविष्य सुरक्षित गर्छ, त्यति बेला मात्रै एमाले देश र जनताको पक्षको पार्टी हुन सक्छ। अब पनि सोच्नुहुन्न तपाईँहरू? अब नसोचे कहिले सोच्ने?